नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज पनि म समीर यहाँको सामु आइसकेको छु र सधैँ झैँ म एक्लै छैन, किनभने मसँग हुनुहुन्छ आशिष होइन सरिता श्री गेवाली। सरिता, तिमीलाई पनि welcome to the show.
नमस्कार समीर, र यहाँहरू सबैजनालाई एकदम न्यानो न्यानो अभिवादन। बिहान बिहानै गुड मर्निङ नेपालसँग कति धेरै अभिनय हुन्छ, यहाँलाई त त्यो थाहा नै छ। आज बिहानको कुरा गर्नुपर्दा सूर्योदय 6:31 भएको थियो भने सूर्यास्त 6:01, अर्थात् दिन लम्बिसकेको छ। किनकि 5:30 भनेको मलाई एकदमै याद छ भने आज 6:01 सूर्यास्त हुनेवाला छ। त्यो भनेको गर्मी आयो, तर गर्मी साँच्चीकै आयो त? वेदर कस्तो छ जानकारी समीरबाट।
अब बाहिर हेर्ने हो भने गर्मी के गर्मी, जाडै छ जस्तो लाग्छ, तर जाडो छैन, किनभने तापक्रम बिहान आज काठमाडौँको बिहान 6 बजेको तापक्रम 10 डिग्री सेल्सियस थियो। त्यो किन भन्दाखेरि बादल टन्न ढाकेको छ आज काठमाडौँ लगायत देशभर, विशेष गरी पहाडी भागहरूमा टन्न बादल आएको छ र आज पनि हिजो जस्तै दिनभरि बादल सहितको दिन हुने सम्भावना एकदम व्यापक छ र पानी पनि बिचबिचमा पर्न सक्छ। काठमाडौँको हकमा बोल्नु पर्दाखेरि चाहिँ नि आज दिनभरि बादल सहितको दिन, दिउँसोदेखि बिस्तारै खुल्न थाल्छ, बिचमा केही ठाउँ ठाउँमा हल्का वर्षा हुन सक्छ र तापक्रम 17 डिग्रीको हाराहारी हुन्छ। यो देशभरिलाई नै बादल सहितको दिन लागू हुन्छ आजलाई।
धन्यवाद। र गुड मर्निङ नेपालमा हामी विभिन्न अतिथिहरू र विभिन्न समसामयिक विषयहरू जुन अहिले एकदम कुराकानी भइरहेका छन् त्यसको विषयमा कुराकानी गर्छौँ र अतिथि पनि ल्याउँछौँ। त्यस्तै गरेर हामीसँग आज अतिथि हुनुहुन्छ, तर यसको बारेमा विस्तृत जानकारी समीरबाट।
अब आज तिमीले भनिहाल्यौ, आज हामीसँग एकदम विशेष गेस्ट अतिथि हुनुहुन्छ। उहाँ शिक्षाविद हुनुहुन्छ, उहाँ दीप्ति आचार्य हुनुहुन्छ। उहाँसँग आज हामीले शिक्षा बारेमा विभिन्न पाटोबाट विभिन्न कोणबाट कुरा गर्नेछौँ। तर त्योभन्दा अगाडि आज साँझमा कान्तिपुर टेलिभिजन एचडीमा प्रसारण हुन गइरहेका प्रोग्राम हेरौँ, त्यसपछि दीप्तिजीलाई लिएर हामीहरू आउँछौँ। अब यी त थिए आजका कार्यक्रमहरू र गेस्टलाई हामी चिनाइसकेका छौँ अनअफिसियली, तर अफिसियली चिनाउनु अगाडि एउटा सानो भिडियो छ, त्यो भिडियो हेरौँ अनि गेस्टतिर हामीहरू ध्यान आकर्षित हुन्छौँ।
When I was 17, if you had told me that one day I would have 120 teachers and 60 staff working rigorously towards educating 600 students, it would have sounded like a far-fetched fantasy. When my daughter was 2 years old, I started looking for good preschools for her. That's when I stumbled across Montessori philosophy. I wanted to give the best education to my daughter. Thus began my journey as an educator when I left to pursue Montessori education in the United States of America. In 2003, after completing my Montessori education, I came back to Kathmandu and I started a small little preschool in Kalikasthan. My growth became evident through the support of all the parents of my students, and that gave me the confidence to open up an elementary school.
यो यहाँहरूको लागि एउटा सानो इन्ट्रोडक्सन भिडियो मात्र थियो। हामीसँग अतिथि नै सेटमा हुनुहुन्छ, भिडियो किन हेर्ने, उहाँसँग नै कुराकानी गरिहालौँ। दीप्तिजी, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार,
नमस्ते, good morning Nepal.
Good morning Nepal.
Good morning.
सोधी पनि हाल्छु, अहिले भर्खर यहाँभित्र छिर्नुभन्दा अगाडि पनि समाचारमा आइरहेको थियो, अहिले यो एसएससीको परीक्षा चाहिँ सजिलो बनाउने भनेर कुरा भइराखेको छ अरे, झन् यसलाई गुणस्तर बढाउनु पर्ने बेलामा किन सजिलो बनाउने भनेर कति धेरैजनाको गुनासो पनि रहेछ। खास हो के?
एसईई अलिकति च्यालेन्जिङ विषय नै छ। हामी बच्चादेखि नै आयन गेट भन्दै आइरहेको कुरा हो। पेरेन्ट्सहरूले जति जे भने पनि अहिले पनि रिजल्ट नै खोज्छन् र हाम्रो जुन पाठ्यक्रम पनि जुन थियो नेपालको अलिकति नलेज बेस्ड नै थियो र हामी जाँचलाई नै हामीले एउटा माध्यम मानौँ न, एउटा क्राइटेरिया मानेर बच्चा कति लेभलमा छ भनेर हामीले असेस गर्थ्यौँ।
अब अहिलेको ग्लोबल एरिनामा त्यो छैन, because 21st century learning भनेको नै क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी, कोलाबोरेसन, जुन हामीलाई लाइफमा चाहिने कुराहरू हो, जुन इन्टरनेसनली नै सबै स्कुल्सहरूले गर्न थालेको छ। नेपाल पनि किन पछाडिने यस कुरामा यो गर्न खोजिरहेको छ। त्यही भएर अब चाहिँ एजुकेटर्सहरू होस् या जतिजना पनि शिक्षा विभागमा छ, उहाँहरूलाई पनि थाहा छ कि अब चाहिँ क्वालिटी एजुकेसनमै जानुपर्छ र त्यसमा लागि पनि राखेको छ। र कति कुराहरू यस्तो कन्ट्रोभर्सिजहरू, गाह्रो भन्ने कुरा त अडचनहरू आइ नै राख्छ, तर यसमा हामी उल्झिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ हामीले स्किल बेस्ड लर्निङमै गर्नुपर्छ, because हामीलाई स्किलै चाहिन्छ र बच्चाहरू गएर भोलि गएर सक्सिड गर्ने लाइफमा पनि स्किलले नै हो।
तपाईँले स्किल बेस्ड लर्निङ भन्नुभयो, ए मतलब यो भनेको के हो? मतलब हामीहरू किताब त पढ्छौँ, बच्चालाई किताब पनि पढाइरहेको छौँ, अन्तर्राष्ट्रिय माध्यममा हेर्ने भने किताबलाई त हामी एकछिन हेर्ने प्राथमिक हिसाबले नै लिन्छौँ, किताब नभएको त शिक्षा अगाडि बढ्दैन। तपाईँले स्किल बेस भनिरहनु भएको छ, यो के हो त?
सो नलेज भनेको हामीले जताबाट पनि पाउन सक्छौँ कि हामीले किताबबाट मात्रै लिन सक्ने कुरै होइन। हामी एउटा किताबमा मात्रै हामीले सीमित भएर बस्नु लर्निङ होइन। लर्निङ भनेको हाम्रो बाहिर पनि हुनसक्छ, भित्र हुनसक्छ, क्लासरुममा हुनसक्छ, गार्डनमा हुनसक्छ, नेचरसँग हुनसक्छ, यसै गफ गर्दा गर्दै कन्भर्सेसनमा हुनसक्छ, एक्टिभिटिज गरेर हुन्छ। त्यही भएर नलेजलाई हामीले खालि बुकमा मात्रै सीमित रह्यो भने बच्चा खालि रोट लर्न मात्रै गर्छ। सो रियल लर्निङ हुँदैन। रियल लर्निङ कहाँ हुन्छ भन्दाखेरि जब बच्चाले स्किल पाउँछ, र स्किल भनेको लाइफ स्किल्स हो। मैले अघि भने जस्तो कसरी मान्छेहरूसँग कुरा गर्ने, कसरी आफूलाई सेल गर्ने, कसरी सँगै टिम वर्कमा काम गर्ने। र हामीले भोलि गएर हेर्दाखेरि एआईको कुरा आइरहेछ, टेक्नोलोजीको कुरा आइरहेछ, हामी एआईसँग कसरी हामी सँगै मिलेर काम गर्ने त, सो अड्याप्ट कसरी गर्ने, मान्छे रेजिलियन्ट कसरी हुने, फल गर्न सक्छ, कसरी डिप थिङ्किङमा जाने, because नेचरको कुरा छ अहिले, ग्लोबल वार्मिङको, क्लाइमेट चेन्जको, सो बच्चालाई कसरी थटफुल बनाउने, त्यो कुरामा हामीले चाहिँ धेरै फोकस गरेर बच्चाहरूलाई सिकाउनु पर्ने जरुरी हुन्छ र त्यो खालको फेसिलिटेट गर्नुपर्छ।
तपाईँहरू यसमा रिसर्च गर्नुहुन्छ, तपाईँले समयअनुसार कसरी जाने भनेर बुझेर यो कुरा भनिराख्नु भएको छ। शिक्षाविदले स्कुलहरूमा विद्यार्थीलाई सिकाउनुहुन्छ, उहाँ पनि रेडी हुनुहुन्छ। तर हामीहरू प्यारेन्ट्सहरू जसले चाहिँ लास्टमा मार्कसिट खोज्छौँ, हामीहरू अथवा प्यारेन्ट्सहरू रेडी छन् त यो कुराको लागि?
तपाईँले यो कुरा मलाई 10 वर्ष अगाडि सोधा भए म एकदमै कन्सर्न हुन्थेँ, because parent education धेरै गर्नु पर्थ्यो, मोर देन बच्चालाई एजुकेट गर्नुभन्दा पेरेन्टलाई एजुकेट गर्नुपर्छ। तर रिसेन्ट इयर्समा स्पेसली अहिले यङ जेनेरेसन अवेर हुन थालिसक्यो, they become much more conscious र उनीहरू पनि आफ्नो त्यही स्कुल ब्याकग्राउन्ड त हामी त्यही एसईई जस्तै खालको एक्जाम बेसबाट आएछौँ र उनीहरूले रियलाइज गर्यो कि त्यो खालको लर्निङले मात्रै अबको जेनेरेसनलाई हुँदैन। सो अहिले पेरेन्ट्सहरू बिकम मच अवेर, अहिले धेरै कन्सियस भएको छ र धेरै स्टडी गर्छन्, पेरेन्टिङको टिप्सहरू हेर्छन्, they've started really looking at things in a very different way. So I feel good that अहिलेको पेरेन्ट्सहरू धेरै नै शिक्षित पनि हुनुहुन्छ र अवेर पनि हुनुहुन्छ, तर पनि अझै काम गर्नुपर्छ यसमा। अझै पेरेन्ट्सहरूलाई हामीले भन्नुपर्छ कि रिजल्ट बेस मात्रै हामीले फोकस गर्नु हुँदैन।
त्यसो अघि फेरि त्यो लाइफ स्किल चाहिँ कुरा गर्नु पर्दाखेरि त्यो लाइफ स्किल भने कस्तो कस्तो कुराहरू हुनसक्छ? अब चाहिँ हाम्रो अडियन्सले हेरिरहनु भएको छ होइन, अब जस्तो हाम्रो निजी तथा सरकारी स्कुलले त्यो लाइफ स्किल्स भनेर गराउनु पर्ने कस्तो कस्तो उदाहरणहरू के के हुनसक्छ भन्नु खोजेको?
म एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि हामीहरूको सिप जुन हुन्छ नि, जस्तै let's say हाम्रो मूर्तिकार भयो, हाम्रो वुडन जुन भक्तपुरको
हजुर
कार्भिङ।
वुडन कार्भिङ्सहरू छ त्यो सिप हो नि, राइट, that's a skill.
हजुर हजुर, मूर्तिकलाहरू यताउति, हजुर हजुर हजुर,
जस्तै हाम्रो पटरीहरू भयो, तर हामीले कस्तो गर्न थाल्यो भने हाम्रो सोसाइटीमा त्यो स्किल भनेको एकदमै लोवर कास्टले मात्रै गर्ने भनेर त्यसलाई हामीले भनौँ न बेवास्ता गर्न थाल्यौँ कि।
ओके ओके,
सो बट पेरेन्ट्सले पनि के गर्न थाल्यो भने अहिले हामीले खोज्नु पर्यो गुड पटरी मेकर या हामीले झ्याल बनाउने राम्रो मान्छे खोज्न त पर्यो भने 75 इयर्सहरू मात्रै छ। बच्चाहरू खै त भन्दाखेरि सबै डक्टर इन्जिनियर बन्नतिर दौड्यो, सबै विदेश दौड्यो। भनेपछि हामीले त्यो स्किललाई हामीले धेरै फोकस गरेन। तर imagine a world without plumbers, without electricians, भोकेसनललाई हामीले अलिकति फोकस गर्नुपर्ने जरुरत देख्छौँ क्या हामीले। र म अहिले भर्खर recently I was in Europe for 3 weeks, म भोकेसनल ट्रेनिङ भनेको के हो, भोकेसनल एजुकेसन भनेको के हो भनेर जाँदाखेरि 50% of the children in socialist countries go to vocational schools, 50% only goes to mainstream. तर हामी नेपालमा less than 15% goes to vocational schools. So हामीले भोकेसनललाई हामीले फोकस गरेनौँ भने भोलि गएर हामीसँग जुन यो सिप स्किलको मान्छेहरू, स्किल बेस्ड पिपल हुन्छ नि, त्यो नै हाम्रो खत्तम हुँदै जान्छ।
कस्तो राम्रो कुरा भन्नुभयो यहाँले, तर यहाँले पनि भन्नुभयो कि अहिलेको प्यारेन्ट्सहरू अवेर छन् भनेर, तर यी अवेर प्यारेन्ट्स भनेको एकदम न्यून मात्रै होलान्, सहरी क्षेत्रहरूमा होलान्, तर मेजोरिटी सिस्टम हेऱ्यौँ हामीले, अहिले पनि हाम्रो सरकारी शिक्षा हेऱ्यौँ भने हामी कहाँ छौँ?
राइट। स्याड छ, एकदमै स्याड छ, because government स्कुल्सहरूमा सायद इन्फ्रास्ट्रक्चर पनि छ, टिचर्सहरूले सायद ट्रेनिङ पनि धेरै पाउँछन्, यति धेरै हामीसँग फन्ड्सहरू पनि आउँछ। मलाई के लाग्छ भन्दाखेरि मोटिभेसन छैन। सो मोटिभेसन फ्याक्टरलाई ल्याउन एकदमै जरुरी छ, इम्प्लिमेन्टेसनमा ल्याउन जरुरी छ। बच्चाहरूलाई अझै टिचर्सहरू बनाउनु पर्यो, टिचर्सहरूलाई अलिकति इज्जतको एउटा दर्जा दिनुपर्ने जस्तो लाग्छ। जब हाम्रो बच्चाहरू म टिचर बन्छु, म अब टिचर बन्नलाई पढ्छु भनेर आउँछन्, अलिकति चेन्ज आउँछ कि जस्तो लाग्छ। सो पेरेन्ट्सहरूले पनि अलिकति मोटिभेट गरेर टिचर ल्याउनुपर्छ जस्तो लाग्छ। Because म पनि के भन्छु भने कहिले कहिले पेरेन्ट्सहरूले ओ यो टिचर भएन भन्यो भने there is a dearth of teachers, गाह्रो छ टिचर पाउनको लागि। टिचर्सलाई स्किल दिनु पर्यो, टिचरहरू पढ्नु पर्यो, बाहिर विदेशमा 7 वर्ष पढेपछि मात्रै टिचर बन्न पाउँछ। यहाँ चाहिँ मैले केही काम पाइनँ, म टिचर बन्छु। सो डिफ्रेन्स त्यहाँ छ। अनि कति ठाउँ गाउँघरमा त 12 क्लास पढेकोले पढाइराखेको हुन्छन्, न हुन्छ नि, एकदमै स्याड स्थितिहरू पनि छ कि कतै कतै राम्रो पनि गर्न सकिरहेछ र खोजी पनि रहेछ। टाइम लाग्छ, तर सबैजना एकसमा एकजुट भएर काम गर्नुपर्छ, न कि एकअर्कालाई दोष दिएर एकअर्कालाई कम्प्लेन गरेर गर्ने चाहिँ होइन, एकअर्कासँग कोलाबरेट गरेर काम गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो निजी स्तरको अब कुरा गर्नु पर्दा निजी स्तरको कुरा आइहाल्यो होइन, तपाईँ निजी स्तरमा हुनुहुन्छ।
Right right
अब निजी स्तरले सरकारी स्तरमा हुन त अब सुधार देखिएको छ, नदेखिए होइन, तर सुधार देखिए तापनि जहाँ पुग्नु पर्ने त्यो पुगेको छैन भने त हामी त्यसमा त हामी we are in agreement, हामी अग्रिमेन्टमै छौँ।
right right, no, absolutely.
निजी स्तरले के के कुराहरू गरिदिनु पर्ला जसले चाहिँ नि एउटा सरकारी सरकार स्कुलहरूलाई पनि विद्यालयहरूलाई पनि अझ एक किसिमले अझ अलि आकाशिन सहयोग हुन्थ्यो, के गर्नु पर्ला?
प्राइभेट स्कुल्सहरूको हेर्ने नजर पेरेन्ट्सप्रति या समाजप्रति अलिक फरक छ, किन भन्दाखेरि अलिक राम्रो छैन भनौँ न, पैसा धेरै लिन्छन् भन्छ। एजुकेसन, बेसिक एजुकेसन दिने गभर्मेन्टको काम हो है, भनौँ न सरकारको काम हो। प्राइभेट स्कुल्सले क्वालिटी एजुकेसनमा फोकस गर्छ र क्वालिटी दियो, स्ट्यान्डर्ड दियो भनेपछि अलिकति प्राइस त्यसमा आउँछ, ट्याग आउँछ। तर हामी प्राइभेट स्कुल्सहरूले अहिले के भनिरहेको छ भन्दाखेरि we are ready to help, we are ready to collaborate. So सरकारले नै हातमिली गर्नु पऱ्यो कि प्राइभेट स्कुल सरहरूसँग, प्राइभेट स्कुल सर तिमीहरूले के गर्न सक्छौ त, तिमीहरूले हामीलाई कसरी कोलाबरेट गरेर हामीलाई नलेज स्किल्स दिन सक्छौँ, जहाँ कि हामीले प्राइभेट गभर्मेन्ट स्कुल्सलाई पनि हामीले अगाडि ल्याउन सक्छौँ भनेर कोलाबरेट गर्नु नै सबैभन्दा जरुरी लाग्छ।
यही कुरामा मैले उठाएँ, प्राइभेट स्कुलको शिक्षा प्रणाली गभर्मेन्टको भन्दा राम्रो छ, यसमा कुनै दुई मत नै छैन। त्यसैले त सरकारी कर्मचारीहरू पनि आफ्ना बालबच्चालाई प्राइभेट स्कुलमा राख्नुहुन्छ। यो कुरा थाहा हुँदा हुँदै सरकारी निकायका मान्छेहरूले प्राइभेट स्कुलसँग रिलेसन कस्तो छ? किनकि सुन्नमा आउँदाखेरि एकदम गाह्रो छ, बरु दुःख दिने बढी छ हेल्प गर्ने भन्दा पनि भन्ने छ। कस्तो छ र आगामी दिनमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ?
हाम्रो नेपालमा प्राइभेट सेक्टर आएको पनि धेरै वर्ष त भएको छैन। I think 30-40 years अगाडिदेखि त प्राइभेट स्कुलको एकदम बुम भयो हो र जहाँ पनि सरकारमा गभर्मेन्टमा अपर्च्युनिटिज अरूले देखेपछि नै त्यसले फाइदा लिने हो र त्यही अनुसारै सायद प्राइभेट स्कुलले पनि एकदमै ठुलो ओगटेको छ ठाउँ र जति पनि राम्रो ठाउँमा बालबालिका पुगेका छन्, गरेका छन्, सबै प्राइभेट स्कुलबाट नै गरेका छन् धेरै, त्यसमा कुनै पनि ऊ छैन। तर म के भन्छु भन्दाखेरि there is a gap के, अ ह्युज ग्याप होइन गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलमा। यो गर्नको लागि गभर्मेन्ट स्कुलले प्राइभेट स्कुल्सहरूसँग एकदमै धेरै हेल्प लिनुपर्ने जस्तो लाग्छ मलाई। They need to bring in more educators के कहाँ चाहिँ, अनि र good education facility for teachers भन्छु म है, राम्रो टिचर ट्रेनिङ इन्स्टिट्युसन चाहिँ चाहियो हामीलाई। मैले चाहिँ देखेको त्यही नै छ।
यो पटक पटक अब यो चाहिँ हामीले हेर्ने, अब नागरिकले हेर्ने आँखा चाहिँ के देखिन्छ भने गभर्मेन्ट र सरकार र निजी विद्यालयभित्र जहिले पनि एउटा किसिमको एउटा भनौँ न शीतलहर, शीत लडाइँ पनि कोल्ड वार भइरहेको जस्तो देखिन्छ। र गभर्मेन्टले जहिले पनि यसो हेर्दा प्राइभेट निजी स्कुललाई चाहिँ एउटा पैसा कमाउने भाँडो, त्योसँग चाहिँ हामीले ओसुल्नुपर्छ भन्ने किसिमको एउटा एङ्गलबाट हेरेर देखिन्छ हामीले हेर्नु पर्दाखेरि। तपाईँहरूले सरकारसँग एक किसिमको एउटा नाता कसरी हेर्नु भएको छ एउटा निजी स्तरको विद्यालयको हिसाबले?
अहिले चाहिँ हामीले के गरिरहेको छौँ भने अफकोर्स हाम्रो अम्ब्रेला बडिजहरू छ र सबैले लबी गरिरहेछ, तर हामी स्पेसली अहिले जुन प्रोग्रेसिभ स्कुल्सहरू छ, अलिकति फ्यु स्कुल्सहरूले चाहिँ हामी एकदमै लबी गरिरहेछौँ कि हामी यहाँ चेन्ज मेकर्सहरू हो र हामीले यहाँ केही फरक ल्याउनको लागि नै हामी आएको हौँ र हामी सँगै काम गर्न खोज्छौँ भनेर हामीले लबी चाहिँ गरिरहेको छौँ। र लबी गर्ने अवस्थामा हामीले पोलिटिसियन्सहरू हुनुहुन्छ कि हाम्रो ब्युरोक्राट्सहरू हुनुहुन्छ कि शिक्षामा लागेका मान्छेहरू हुनुहुन्छ कि मिडियाका मान्छेहरू हुन्छ, हामी उहाँहरू सबैजनासँग भेट्ने प्रयास गरिरहेछौँ र उहाँहरूलाई सम्झाउन कोसिस गरिरहेछौँ कि हामी अलिकति नेपालको सिनारियोलाई चेन्ज गर्न खोज्दैछौँ र हामीसँग एउटा हातेमालो गरौँ, हामीसँग कोलाबरेट गरौँ भनेर हामी चाहिँ अलिकति लबी गरिरहेछौँ। र इनफ्याक्ट यो 2-3 इयर्समा अलिकति चेन्जेस पनि आएको छ, मिडियाले पनि अलिकति राम्रै कुरा लेखिराख्नु भएको छ र पेरेन्ट्सले समाजले हेर्ने पनि दृष्टिकोण अलिकति चेन्ज भएको छ कि जस्तो लाग्छ। तर हामी त्यसमा चाहिँ पछि हट्दैन, हामी त्यसमा लागि नै राख्छौँ।
एकदमै, किनकि शिक्षा भनेको कुरा एउटा बच्चाको नैसर्गिक अधिकार हो। गभर्मेन्टले राम्रो प्रोभाइड गर्नुपर्ने ठाउँमा प्राइभेट स्कुलले गरिरहेको चिजलाई त प्रमोट गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने कुरामा उल्टो राइट्सको लागि फाइट गर्नु परिरहेछ।
राइट।
प्राइभेट स्कुलहरूले भोग्नुपर्ने पाँचवटा भन्नु पर्यो हामीले पनि, एकदम डिफिकल्टिजहरू, दुःखहरू चाहिँ के छन्?
सबैभन्दा च्यालेन्जेस त हामीसँग भनौँ न इन्फ्रास्ट्रक्चर नै हो भनौँ न। हामीसँग फ्यु स्कुल्स बाहेक म्याक्सिमम् प्राइभेट स्कुलको इन्फ्रास्ट्रक्चर के छ र? एउटा घरमा बिल्डिङमा एउटा घर ल्याएको छ, त्यसमा क्लासरुम चलाएको पनि प्राइभेट स्कुल्सहरू छ, त्यही नै बेसी प्राइभेट स्कुल्सहरू छ। र अगर उहाँहरू साँच्चीकै हाम्रो जुरिस्डिक्सन नै राम्रो हुनु पऱ्यो कि गभर्मेन्टको मापदण्ड जुन बनाउँछ नि त्यो नै राम्रो हुनु पऱ्यो कि तिमीहरूको यो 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 चाहिँ पुगेको हुनु पऱ्यो है, र त्यहाँको एजुकेटर्सले चलाउनु पऱ्यो कि स्कुल, न त बिजनेसम्यानहरूले के होइन, एजुकेटर्स नै हुनुपर्छ। किनभने एजुकेटर भयो भने प्यासन हुन्छ, म केही गर्छु है एजुकेसन सेक्टरमा। किनभने हामीले तपाईँले भने जस्तो सिटिजन बनाउने हो नि त, नेक्स्ट जेनेरेसन अफ सोसाइटी बनाउने हो भनेपछि त हाम्रो हातमा ठुलो रिस्पोन्सिबिलिटी छ।
रेस्पोन्स।
भनेपछि हामीले खेलाची गर्ने कुरा त आउँदैन। सो जुरिस्डिक्सन स्ट्रङ भयो भने सबैजना त्यसमा र स्ट्रिक्ट पनि हुनु पर्यो, को आउने त त्यो जुरिस्डिक्सनलाई हेर्नलाई, त्यो पनि हेर्नुपर्ने जरुरी देख्छु कि म। सो त्यही भएर च्यालेन्ज एउटा एकदमै ठुलो इन्फ्रास्ट्रक्चर देख्छु म एउटा। सेकेन्डली म के भन्छु भन्दाखेरि यही because private schools र गभर्मेन्ट स्कुल्सको यो उसमा पहिलादेखि नै आइरहेको यो चन्दा माग्ने, यो एजुकेसनमा ठ्याक्कै एडमिसन टाइममा आएर फी स्ट्रक्चर नको कुरामा हामीलाई क्वेसन गर्ने, गभर्मेन्ट सेक्टरबाट 8वटा निकायले एजुकेसन सेक्टरलाई हेर्छ, न कि not only शिक्षा मिनिस्ट्री के। So I would say this three are very very big challenges. अरू भन्दा त सानतिनो धेरै नै हुन्छ।
सबैभन्दा फनी त के छ भने यो फीको स्ट्रक्चर वर्षभरि ठिकै हुन्छ, जब शैक्षिक सत्र आउँछ त्यतिखेर मात्र फी स्ट्रक्चरमा प्रब्लम हुन्छ। हाम्रो खास जाने बेला पनि हुन लागिसकेको छ। के छोटकरीमा
तर मलाई सोध्नु मन लागिरहेको छ कि तपाईँहरूले सरकारबाट सुरक्षा प्रतिभूति गर्न पाउनु भएको छ स्कुल चलाउनलाई,
I wish that is one thing that the government should give जस्तो लाग्छ मलाई, किनभने यताउति गऱ्यो।
विशेष गरी नयाँ भर्ना गर्ने बेलामा है?
एक्ज्याक्टली। र हामीलाई एउटा कस्तो भने नि, do what you want, we are there for you. तिमीहरूबाट हामीले जे लिनुपर्ने हुन्छ, let's say no, हामीले तिर्नुपर्ने कुराहरू, जे गर्नुपर्ने कुरा हो, त्यो जुन मैले भने नि मापदण्डहरू एकदम स्ट्रिक्टली फलो गरेर गरेको स्कुल्सहरूलाई चाहिँ अलिकति हेल्प गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम कति धेरै सोध्नुपर्ने कुराहरू छन्, जाने बेला भइसकेको छ, हाम्रो फोटोहरू रेडी हुँदैछ। त्यतिखेर लास्ट छोटकरीमा शैक्षिक सत्र आयो, प्यारेन्ट्सले कस्तो खालको स्कुल रोज्ने?
ओके, सबैभन्दा पहिला त इन्फ्रास्ट्रक्चर मात्रै हेर्ने होइन, किनभने हार्डवेयर सबै कुरा होइन, सफ्टवेयरै हेर्नुपर्छ। त्यो चाहिँ स्कुलमा गएर त्यहाँ के प्यासन छ, स्कुलको भिजन के हो, स्कुलले कस्तो खालको बच्चा ल्याउन खोजेको छ, त्यहाँको फ्याकल्टी मेम्बर्स कस्तो छ, टिचर्स कस्तो छ, त्यहाँको पेरेन्ट्सहरूसँग सोधपुछ गर्नु पर्यो। वर्ड अफ माउथ एकदम इम्पोर्टेन्ट कुरा हो। सो त्यो कुरालाई हेरेर नै पेरेन्ट्सले they have to decide र यो स्कुल मेरो बच्चाको लागि राइट हो कि होइन, त्यो सबैभन्दा इम्पोर्टेन्ट हो।
एकदम पिक्चर्सहरू हामीसँग केही पिक्चरहरू छन्, त्यो छोटकरीमा यसो पिक्चर हेरौँ, तपाईँको प्रतिक्रिया पाउँ न हामीहरू।
पिक्चर्सतिर जाउँ समीर, एक एक वर्डमा क्याप्सन प्लिज.
यो के हो, के हो, कहिलेको सम्झना छ?
आइएसए हो, ब्रिटिस काउन्सिलको यो वर्ल्ड वाइड हुन्छ अवार्ड, अनि हामीले यो 2017मा पाएको।
ए
Congratulations.
Thank you. I am in love with nature. I feel that nature doesn't need us, but we need nature. So we need to really make sure that nature is there for us.
Okay.
Okay, यहाँ के गर्नुभएको छ तपाईँले?
I love to speak. And you can see some of my children there. यो स्कुलमा चाहिँ I think हाम्रो एउटा केही प्रोग्राममा बोला होला।
हजुर
I feel that I can inspire people by speaking, and that's why I speak.
हजुर हजुर
I love giving trainings. This is my forte, and this is what I'm going to do.
हजुर A
I'm going to be an international trainer soon.
A
And I've started by training teachers in the country right now.
okay
And I think this is one point where the government can look at me.
True,
So I love
okay okay,
true.
training teachers, and I'm training them.
very interesting. कथा बनाउनु भएको छ नि तपाईँ?
I still love going into classes. As you know, 20 years back, I was a Montessori teacher. And because I've been taking the bigger roles of running a school, I really don't get a chance to go into classrooms. But whenever I do get a chance, I'm there with them, reading to them.
तपाईँ के अब जस्तो तपाईँ आफै पनि शिक्षाविद भयो भने सोधिहाल्नु मन लाग्यो कि तपाईँ कक्षा पनि सञ्चालन गराउनुहुन्छ दिन प्रतिदिन कि तपाईँ कहिले कहिले मात्र कक्षा सञ्चालन?
हजुर। No, I can't because I'm running a school, so I cannot go into classrooms.
right,
And especially now, it's a bigger role because I'm training teachers. I'm training adults right now.
हजुर हजुर,
But as I said, it gives me satisfaction to go into classes. So whenever I get a chance, prep school, prep ko bacha होस् कि 10 क्लासको बच्चा होस्, म जान्छु।
ए जानुहुन्छ तपाईँ?
Yes.
Okay.
फेरि पनि जाँदा जाँदै, किनकि अहिले कस्तो रहेछ भने बरु छोराछोरीको बिहा गरिदिन सजिलो, तर राम्रो स्कुल पठाउन चाहिँ गाह्रो, सबैभन्दा गाह्रो प्यारेन्ट्सको लागि। फेरि एकचोटि होइन, नयाँ स्कुल भनेको कक्षा 1मा र कक्षा 10 पछि चाहिँ कस्तो खालको, फेरि एकचोटि हाम्रो प्यारेन्ट्सहरू अहिले यहाँ हुनुहुन्छ भने उहाँहरूको लागि डिरेक्टली फ्रम शिक्षाविद।
टेन्सन के बच्चा जहिले पेरेन्ट्सलाई टेन्सन।
ग्रेड 1मा जाने पेरेन्ट्स र ग्रेड 11को पेरेन्ट्सहरूलाई जस्तो स्ट्रेस सायद कमै पेरेन्ट्सलाई हुन्छ होला। तर त्यही भएर म मेरो स्कुलमा आउँदाखेरि पनि पेरेन्ट्सहरूलाई के भन्छु भन्दाखेरि मैले बच्चा रोज्दिनँ, तपाईँहरूले हामी स्कुल रोज्ने हो कि, मैले बच्चा कुन लेभलमा चाहिँ एकदमै क्रिम बच्चा लिने होइन भन्छु कि, तर हामी असेस चाहिँ गर्छौँ कि बच्चा कुन लेभलमा छ so that we can help them, होइन। सो स्ट्रेस त हुन्छ अलिकति, because अझ पनि स्कुल राम्रो स्कुलको कमी नै छ जस्तो लाग्छ हाम्रो देशमा। त्यही भएर अहिले पनि बाहिर पठाउँछन्, स्पेसली 11मा पठाउने एकदमै एउटा ट्रेन्डै छ, किनभने अहिले पनि ट्रस्ट छैन होला। उही अब गभर्मेन्ट स्कुलमै पठाउने कुरा हुन्छ कि अब प्राइभेट स्कुल जहाँ 11 12मा अझ पनि धेरै कन्ट्रोभर्सिजहरू भइरहेको छ। म चाहिँ के भन्छु भन्दाखेरि अहिले फ्यु इयर्समा गर्ल चाइल्डलाई धेरै आएको छ। मलाई 10 वर्ष अगाडि मलाई गाह्रो हुन्थ्यो कि बोइज मात्रै किन ल्याइरहेको छ स्कुलमा भर्ना गर्न, तर this year नि मेरोमा नि रेजिस्ट्रेसन गर्ल्स धेरै छ, सो मलाई त्यो एकदम खुसी लागेको छ। So it's changing and I am very positive that things will change for the better.
Okay, भनेपछि तपाईँले
हजुर हजुर।
last message to parents who are watching us त कि भर्ना गराउन अगाडि के माइन्डसेट लिएर बच्चालाई भर्ना गराउने पेरेन्ट्सले?
सबैभन्दा पहिला go and see the schools and school open हुनुपर्छ।
हजुर,
स्कुलले केही कुरा पनि लुकाउनु हुँदैन। स्कुलमा गएर तपाईँले यही हो भने बच्चाहरूको डिस्प्ले वर्क छ कि छैन, बच्चाहरूको त्यो एटमोस्फियर स्कुलमा कस्तो छ, बच्चा भएको बेलामै जानु पर्यो कि इन्भाइरोमेन्ट कस्तो छ, बच्चाहरू ह्याप्पी छ कि छैन, लर्निङ भइरहेछ कि छैन, कस्तो खालको माहौल छ त्यो स्कुलमा, र बच्चाहरूले नै बोलिरहेछ त बच्चाहरूसँग पनि गएर गफ गऱ्यो भने रमाइलो हुन्छ। इन्फ्रास्ट्रक्चर अफकोर्स हेर्नुपर्छ, because sports facility छ कि छैन, लाइब्रेरी छ कि छैन भन्ने कुरा त हेर्नु परिहाल्छ। तर पनि प्रिन्सिपलसँग या त्यहाँको स्कुलमा जो हेर्छ उहाँहरूसँग गफ गर्ने, उहाँहरूसँग सोध्ने के छ त कस्तो छ भनेर हरेक कुरा बुझ्नु साह्रै जरुरी छ। त्यही भएर राम्रोसँग बुझ्ने, धेरै स्कुलहरू जाने, त्यसपछि डिसाइड गर्ने कि यो स्कुल मेरो बच्चाको लागि राइट हो कि होइन, त्यो चाहिँ आफैले फेरि डिसाइड गर्नुपर्छ।
एकदम
एकदमै जाने बेला भइ पनि सकेको छ जस्तो।
भइसक्यो।
म त आफू प्यारेन्ट्स भएर पनि होला यति धेरै प्रश्न थिए मेरा। पहिला पहिला जुन बाहिर पठाउने ट्रेन्ड थियो बच्चाहरूलाई, त्यो अलिकति घटेको जस्तो लाग्छ। हाई स्कुल एजुकेसनको लागि हामीले हाम्रो बच्चाहरूलाई विदेश अथवा छिमेकी राष्ट्रमा पठाउनु पर्ने जरुरी छ कि छैन?
बिस्तारै नहोला, जस्तै अहिले स्कुलहरूले धेरै कम गरेको छ, अब चाहिँ नहोला कि भनेर भन्छु म। बिस्तारै चेन्ज हुन्छ त्यो।
त्यति भन्दै अब जाने बेला भइसकेको छ। सरिता क्यारिड अवे भइरहेको छ, तर कार्यक्रम सकाउनु पर्ने हामीलाई पनि बाध्यता छ रहर होइन।
राइट, अच्छा,
यति भन्दै यहाँलाई धेरै धेरै धन्यवाद र thank you.
thank you for having me.
र अब हामीहरू गयौँ, भोलि बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल तपाईँहरूको सामु आउने नै छ। Have a good day, stay warm, आज स्टे ड्राई भन्न चाहे। नमस्कार।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.